Good evening everyone. सम्पूर्णलाई नमस्कार र स्वागत छ नेपाल अकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। र आज हामी चाहिँ कुराकानी गर्न गइरहेछौँ एनइबी +2 अकाउन्टेन्सी सब्जेक्टको ग्रुप बीको क्वेसन्सहरूको बारेमा। र ग्रुप बीमा पहिलो क्वेसन चाहिँ सेयरबाट सोध्छ, इस्यु अफ सेयर्स फर क्यासबाट। र यो 2082मा सोधेको क्वेसन हो। त्यो क्वेसनको छलफल र हामी सल्युसनको बारेमा कुराकानी गर्छौँ। अब क्वेसन चाहिँ यसरी बोर्डमा लेखिएको छ, हेर्नुहोस् त। अनि क्वेसनको पहिला कुराकानी छलफल गरौँ। हेर्नुहोस् त, Company issued 6,000 shares of Rs 100 each payable as। जम्मा कम्पनीले कति सेयर इस्यु गरेछ मार्केटमा? 6,000। र एउटा सेयरको प्राइस कति छ? 100 रुपिज। र त्यसपछि इन्स्टलमेन्टको रेट दिएछ, एप्लिकेसनको कति? 30, एलटमेन्टको रेट कति छ? 45। र फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 25। त्यसपछि के भनेछ? Applications were received for 9,000 shares। कति सेयर्सको लागि रिसिभ भएको छ? 9,000 सेयर्सको लागि। र त्यसपछि के भनेछ? Among them applicants for 3,000 shares were allotted full। अब यहाँ जम्मा कम्पनीले इस्यु गर्यो 6,000 सेयर, तर पब्लिकले एप्लाई कति गर्यो? 9,000 सेयर, भनेको ओभर सब्सक्रिप्सन। अब कम्पनीले के गरेको छ? मिक्स्ड अलटमेन्ट युज गरेको छ। त के भनेछ कि 9,000 सेयरबाट जुन एप्लिकेन्ट्स 3,000 छ, त्यसलाई कम्पनीले पुरै सेयर दियो, भनेको 3,000ले एप्लाई गर्नेलाई 3,000ले नै दियो। र 4,000 applicants were allotted on pro rata basis। Pro rata basis भनेको रेसियो एन्ड प्रोपोर्सनको हिसाबले दियो। भनेको 3,000लाई कम्पनीले जब फुल दियो भने अब 6,000बाट 3,000 घटाउँदा कति बाँकी छ? 3,000 सेयर। 3,000 सेयर 4,000लाई कम्पनीले कति दियो? 3,000 सेयर दियो। अब कति बाँकी बच्यो? 4,000 र 3,000 जम्मा 7,000। पब्लिकले एप्लाई कति गरेछ? 9,000, 2,000 सेयर। र and rest applicants were refunded। त 2,000 सेयर्सलाई कम्पनीले केही पनि दिएन। 2,000 सेयर होल्डरको ग्रुप जुन छ, त्यसलाई कम्पनीले केही दिएन। उनीहरूको पैसा के भनेछ? Excess applications money were adjusted on subsequent call। यो सब्सिक्वेन्ट कल भनेको के कि एक्सेस पैसा जुन यहाँ जुन प्रोराटा बेसिसमा कम्पनीले जुन सेयर बाँटेछ, 4,000ले 3,000 दियो, त्यो 1,000को पैसा अगाडिको इन्स्टलमेन्टमा युटिलाइज गर्ने। र all money duly received except final call money on 500 shares। र के भने सबै पैसा रिसिभ भयो, तर फाइनल कलमा चाहिँ 500 सेयरको पैसा रिसिभ भएन। It means final कलमा जब यहाँ एक्सेप्ट कुनै भन्छ, एलटमेन्ट भन्छ या फाइनल कल भन्छ भने त्यो भनेको के हो? कल्स इन एरियर्स। भनेको फाइनल कलमा पैसा जब रिसिभ गर्छ, त्यहाँ 500को पैसा रिसिभ गर्दैन, त्यो 500लाई कल्स इन एरियर्स भनेर देखाउँछु। अब रिक्वायर्डमा जर्नल इन्ट्री जम्मा हेर्नुहुन्छ, यहाँ कतिवटा इन्स्टलमेन्ट छ? तिनवटा इन्स्टलमेन्ट। र हरेक इन्स्टलमेन्टको दुईवटा इन्ट्री हुन्छ, भनेको छवटा इन्ट्री हुन्छ। हामीलाई जर्नल बनाउनु छ। अब जर्नल हामी बनाउँछौँ। त्यस कसरी बनाउने जर्नल एन्ट्रिज, होइन? फर्मेट तपाईँहरूलाई याद नै होला। Date, particulars, LF, debit RS, credit RS, format यही छ। Date, particulars, LF, debit RS अनि क्रेडिट आरएस, फर्मेट यो भयो। अब पहिलो इन्स्टलमेन्ट भनेको एकको फर्स्ट, हरेक इन्स्टलमेन्टको दुईवटा इन्ट्री हुन्छ मैले भने। त पहिलो इन्स्टलमेन्ट, अब ब्याङ्क एप्लिकेसन, एप्लिकेसनको पैसा पहिला रिसिभ गर्छु। त ब्याङ्क एकाउन्ट डिआर। जम्मा कति एप्लिकेसनको पैसा रिसिभ गर्छ? 9,000 पब्लिकले एप्लिकेसन दिएको छ भने त 9,000 मल्टिप्लाइड कति? 30। भनेको 9,000 मल्टिप्लाइड 30 भनेको 2,70,000। अनि टु सेयर एप्लिकेसन अकाउन्ट 2,70,000 पैसा रिसिभ गर्यो। न्यारेसन अब तपाईँहरू आफै लेख्नु होला, न्यारेसन थाहा छ। के हुन्छ narration? Being share application money received, यति लेख्दा नि हुन्छ, या being share application money received on 9,000 shares at the rate Rs 30 each। के लेख्छ पहिलो entry? Bank account DR, 9,000 multiplied 30, पैसा रिसिभ गर्यो के को? टु सेयर एप्लिकेसन एकाउन्ट 2,70,000। अनि being share application money received on 9,000 shares at the rate Rs 30 each। अब दुई नम्बरमा के गर्छु? एकको सेकेन्डमा पैसा अब ट्रान्सफर गर्छु क्यापिटलमा। त share application account DR, share application account DR त यो त 2,70,000 नै हुन्छ यहाँ जुन अमाउन्ट छ त्यो। क्यापिटल म ट्रान्सफर कति गर्छु? जति कम्पनीले मार्केटमा सेयर इस्यु गरेछ त्यही ट्रान्सफर गर्छु। त टु सेयर क्यापिटल एकाउन्ट कति? 6000 मल्टिप्लाइड एप्लिकेसनको रेट 30 छ त 1,80,000। 6000 मल्टिप्लाइड 30, 1,80,000। अब कम्पनीले कति सेयरको पैसा कतिलाई चाहिँ कम्पनीले रिजेक्ट गरेछ, दिएको छैन हेर्नु त। 3000ले कम्पनीले फुल दियो, 4000ले कम्पनीले प्रोराटा बेसिसमा दियो, त 4 3 7000, 2000को पैसा कम्पनीले 9000बाट 7000 घटाउँदा 2000को चाहिँ पैसा कम्पनीले के गर्नुपर्छ? रिटर्न गर्नुपर्छ। त टु ब्याङ्क एकाउन्ट रिफन्ड गर्नु पर्यो, पैसा तिर्छौ, त्यसैले ब्याङ्क कुन साइड? Credit side. तब टु ब्याङ्क एकाउन्ट हैन 2000 मल्टिप्लाइड 30 60,000। बाँकीको पैसा अगाडिको इन्स्टलमेन्टमा युटिलाइज हुन्छ। त टु अगाडिको इन्स्टलमेन्ट कुन छ? To share allotment account. किन सेयर अलटमेन्ट मात्रै हुन्छ? त यहाँ हेर्नुहोस् त, 3000 सेयरलाई कम्पनीले फुल दियो, 4000ले कम्पनीले के गर्यो? प्रोराटामा दियो। त यहाँ त 3000को पैसा हामीले युटिलाइज गरिसक्यो, त 1000 नै बाँकी छ एक्सेस। त 1000 अनि एप्लिकेसनको रेट कति छ? 45, मल्टिप्लाई गर्दा 45,000। तर हामीसँग चाहिँ एक्स्ट्रा पैसा कति छ? 30,000 मात्रै। त 30,000 मात्रै युटिलाइज गर्छौँ। 45सम्म युटिलाइज गर्न मिल्थ्यो, तर हामीसँग त 30,000 मात्रै छ। त्योभन्दा बढी पैसा हुन्थ्यो भने त्यसपछि त्यो कहाँ ट्रान्सफर गर्थ्यो? फाइनल कलमा। किनभने 1000 सेयरको एक्स्ट्रा पैसा मात्रै छ नि हामीसँग, त्यो 1000 सेयरको पैसा त हामीले युटिलाइज गर्यो, बाँकीको पैसा, बाँकीको त अलटमेन्ट युटिलाइज गर्यो, बाँकीको पैसा जुन बच्थ्यो त्यो ट्रान्सफर गर्थ्यो फाइनल कलमा। तब बीको फर्स्ट भनेको अब कुनको? अलटमेन्टको। त अलटमेन्टको एन्ट्री बनाउँदाखेरि सेयर अलटमेन्ट एकाउन्ट डिआर। त यो पैसा कतिको रिसिभ हुन्छ? अब त यहाँ एकाउन्टिङ कतिको? 6000को मात्रै, किनभने बाँट्यो त कम्पनीले 6000 मात्रै नि। त 6000 मल्टिप्लाइड 45, 6 6 24, 6 5 30, 2,70,000 नै भयो। अनि to share capital account, share allotment account DR अनि टु सेयर क्यापिटल अकाउन्ट 2,70,000। यो भयो अलटमेन्टको एन्ट्री, यो हुन्छ सेयर अलटमेन्ट एकाउन्ट डिआर अनि to share capital account. Premium हुन्थ्यो भने टु सेयर प्रिमियम अकाउन्ट हुन्थ्यो, डिस्काउन्ट हुन्थ्यो भने share allotment account DR, discount on issue of account DR अनि टु सेयर क्यापिटल अकाउन्ट, हैन। डिस्काउन्ट छ भने लस हो, लस डेबिट साइडमा हुन्छ, प्रिमियम छ भने प्रफिट हो, त्यसैले त्यो क्रेडिट साइडमा हुन्छ। अब पैसा रिसिभ गर्छ अलटमेन्टको त ब्याङ्क एकाउन्ट डिआर। पैसा रिसिभ गर्ने बेलामा 2,70,000 अलटमेन्टको छ, तर हामीले अलटमेन्टको पैसा 30,000 अगाडि नै पाइसकेको छु, जुन एक्स्ट्रा पैसा छ त्यो युटिलाइज गरेर त 2,70,000 माइनस 30,000 घटाइदिन्छु अनि डिआर अनि टु सेयर अलटमेन्ट अकाउन्ट यहाँ लेख्छ 2,40,000, 2,40,000। अलटमेन्टसम्मको काम भयो। अब फाइनल कलको नारेसन त तपाईहरुलाई थाहा छ कसरी लेख्ने, हैन। अब फर्स्ट एन्ड फाइनल कलको त share first and final call account DR कति हुन्छ? 6000 सेयर, कति रेट छ? 25, 6 दुना 12, 6 5 30, 1,50,000 अनि to share capital, share first and final call account DR अनि टु सेयर क्यापिटल, यो भइहाल्यो 1,50,000। त्यसपछि सीको सेकेन्डमा अब पैसा रिसिभ गर्ने बेलामा यहाँ भनेछ नि कि except all money duly received except final call money on 500 share. Final कलमा 500 सेयरको पैसा रिसिभ भएन त भनेको 6000 माइनस 500 हैन मल्टिप्लाइड 25 अनि त्यसपछि डिआर अनि टु the to किन देखाउनु पर्यो? पहिला कल्स इन एरियर्स देखाउँछु त calls in arrears account DR हैन। त यो कति? 500 सेयर मल्टिप्लाइड 25 अनि to share first and final call account. त यो त 1,50,000 भइहाल्यो। अब 500 मल्टिप्लाइड 25 कति हुन्छ? 5 दुना 10, 1000 अनि 500 मल्टिप्लाइड 5 200, 500 multiply 20, 10,000, 5 5 25 2500, 12,500। त यो भइहाल्यो 1,47,500। ल, 37,000, 37,500। त हामीले के गर्यो हेर्नुहोस् त, सबभन्दा पहिला के गर्यो? एप्लिकेसनको एन्ट्री बनायो। त एप्लिकेसनको एन्ट्री बनाउँदाखेरि ब्याङ्क एकाउन्ट डिआर 9,000 जम्मा, किनभने एप्लिकेसन्स त 9,000को लागि रिसिभ भएछ। त 9,000 multiply 30, 2,70,000, to share application 2,70,000। Narration being share application money received या फिर being share application money received on 9,000 shares at the rate Rs 30 each। त्यसपछि अब एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त share application account DR 2,70,000 to share capital। क्यापिटलमा कति ट्रान्सफर गर्ने? 6,000को पैसा जति इस्यु गरेछ मार्केटमा। त to share capital 6,000 multiply 30। अब यहाँ कम्पनीले के गरेछ? Rest application were refunded। Refunded भनेको 2,000को रिफन्ड गर्नु पर्यो। त to bank account 2,000 multiply 30, त 60,000। अब हामीसँग एक्सेस पैसा कति छ? 30,000, जुन कहाँ ट्रान्सफर गर्छ? अलटमेन्टमा। त टु सेयर अलटमेन्ट एकाउन्ट 30,000। अनि यहाँ पनि त्यस्तैले being share application money transfer to share capital and share allotment and excess money refunded। बीको फर्स्टमा अलटमेन्टको एन्ट्री गर्छ। त सेयर अलटमेन्ट एकाउन्ट डिआर कति सेयर? 6,000 सेयर इस्यु गरेछ। त 6,000देखिको एन्ट्री, 45 रुपियाँ रेट छ, 6,000 मल्टिप्लाई 45, 270, अनि टु सेयर क्यापिटल भयो। पैसा रिसिभ गर्छ। त पैसा रिसिभ गर्ने बेलामा एलटमेन्टको त 2,70,000 छ, तर 30,000 पहिला नै रिसिभ भइसकेको छ। त 2,70,000 माइनस 30,000 अनि टु सेयर अलटमेन्ट हो। त्यसपछि फर्स्ट एन्ड फाइनल कलको एन्ट्री। फर्स्ट एन्ड फाइनल कलको रेट कति? 25। त share first and final call account DR 6,000 multiplied 25 to share capital account। अब यहाँ के भनेको छ कि all call money duly received except final call money on 500 share। 500 सेयरको पैसै आएन। त पैसा रिसिभ गर्ने बेलामा ब्याङ्क एकाउन्ट डिआर 6,000 minus 500 multiplied 25, calls in arrears account DR 500 multiplied 25 अनि to share first and final call account। यसरी चाहिँ फाइनल इक्जामको क्वेसनलाई सल्भ गर्ने। यो क्वेसन 5 मार्क्सको आउँछ। पहिलो क्वेसन हाम्रो 12 नम्बरमा यही क्वेसन हुन्छ, ठिक छ। अनि यसपछि अब हामी issue of shares for other than cash जुन सोध्छ होइन, तर 2 मार्क्समा या 3 मार्क्समा, त्यो 2 मार्क्समा सोध्छ त्यो क्वेसन होइन, ग्रुप बीमै सोध्छ, त्यसको कुराकानी हामी गर्छौँ, ठिक छ। ल, अब चाहिँ हामी 12 नम्बर क्वेसनको कुराकानी गर्दै गऱ्यो। 13 नम्बरको फर्स्टमा जुन सोधेको क्वेसन छ, त्यो अघि हामी कुरा गऱ्यो, त्यो इस्यु अफ सेयर्स फर क्यासको क्वेसन थियो। अब issue of shares other than क्यासको हामी कुरा गर्छौँ। सेयर बाहेक कम्पनीले सेयर त इस्यु गर्छ, तर कम्पनीको एसेट्स कि त एसेट्स मात्रै पर्चेज गर्छ कि त बिजनेस पर्चेज गर्छ। बिजनेस पर्चेज भनेको एसेट्स र लाइबिलिटिज दुवै पर्चेज गर्छ। कम्पनीले पर्चेज गर्दाखेरि अब अर्को कम्पनीले आफ्नो कम्पनीको सेयर पनि दिन्छ। अदर देन क्यास भनेको के? बिजनेस पर्चेज गर्नु, कम्पनीमा इन्भेस्ट गर्नु, तर त्यो कम्पनीको के पर्चेज गर्नु? बिजनेस या एसेट्स पर्चेज। बिजनेस भनेको assets and liabilities both purchase गर्नु। त यहाँ क्वेसनले, पहिला क्वेसनको कुराकानी गरौँ। क्वेसनले के भनेको छ? P company issued shares of Rs 100 each at 10% discount भने पी कम्पनीले सेयर इस्यु गर्यो 100 रुपियाँको, तर 10% डिस्काउन्ट हो। भनेको 100 रुपियाँको 10% डिस्काउन्ट भनेको 10 रुपिस, 100 माइनस 10 भनेको 90 रुपिस। भनेको एउटा सेयरको प्राइस कति? 90 रुपिस। र कुन कम्पनीको? एस कम्पनीको। अब जब पी कम्पनीले एस कम्पनीको सेयर पर्चेस गर्यो भने एस कम्पनी कुन कम्पनी हो? Vendor company. अब नाम दिएको हुँदैन भने हामी भेन्डर कम्पनी लेख्छौँ। यहाँ नाम दिएको छ, त्यसैले हामी एस कम्पनी लेख्छौँ सेयर यहाँ। अब प्लान्ट एन्ड मेसिनरी 6 लाखको पर्चेस गरेछ, फर्निचर 2 ल्याक्सको, इन्भेन्ट्री 1 लाखको। अब यहाँ जब यसरी भन्छ भने मात्र एसेट्स पर्चेस गरेको छ। अब हामीलाई के भनेको छ रिक्वायर्डमा? जर्नल इन्ट्रिज बनाउन। जर्नल इन्ट्रिज बनाउँदाखेरि पहिला त हामी एसेट्स पर्चेस गर्छौँ र एमाउन्ट ड्यु देखाउँछौँ कि एस कम्पनीले तिर्नुपर्ने रकम कति छ, र त्यसपछि एस कम्पनीले के गर्छौँ? पैसा तिर्छौँ। त पैसा तिर्छ भने कसरी तिर्छ? सेयर इस्यु गरेर। एस कम्पनीले के दिन्छ? कम्पनीले, पी कम्पनीले पी कम्पनीको सेयर दिन्छ। जब सेयर दिन्छ भने कसरी दिन्छ हेर्नुहोस्। अब हामी कुराकानी अहिले गरिरहेको छौँ, सल्भ गर्दै गर्दै हामी बुझ्छौँ।
हैन, the debt particulars, LF, debit RS अनि अर्को क्रेडिट आरएस। त पहिलो इन्ट्री पहिला के गर्छ? एसेट्स पर्चेज गर्छ। त एसेट्स पर्चेज गर्दा जति एसेट्स छ सब डेबिट साइड। त plant and machinery account DR कति छ? 6 लाख। त्यस्तै फर्निचर, त फर्निचर एकाउन्ट डिआर कति छ? 2 लाख, 6 2 8 लाख भयो। त्यस्तै इन्भेन्ट्री एकाउन्ट डिआर कति छ? 1 लाख, 6 2 8 1 9 लाख। अनि कुन कम्पनीसँग लिएछ? S company. त एस कम्पनीलाई अब कति तिर्नुपर्छ? 9 लाख रुपियाँ तिर्नुपर्छ। अब जस्तै क्वेसनमा लाइबिलिटिज पनि दिएको छ भने क्रेडिटर्स जस्तै एकाउन्ट पेबल त त्यो सबै क्रेडिट साइड हुन्छ। डेबिट र क्रेडिट कम्पेयर गर्छ अनि क्रेडिट साइडमा भेन्डर लेख्छ, भेन्डरको नाम दिएछ भने त्यो लेख्छ। यहाँ के लेख्छ? Being assets purchase from S company and amount is due लेख्छौँ। अब हामीलाई थाहा भयो कि हामीले एस कम्पनीलाई तिर्नु पर्ने थियो। त वर्किङ नोटमा के निकाल्छौँ? Number of shares to be issued, number of shares to be issued equals to के हुन्छ फर्मुला? Purchase price. जति पैसा तिर्नु पर्ने छ त्यो क्वेसनमा अलरेडी पर्चेज प्राइस दिएको छ भने सजिलो, छैन भने यहाँबाट निस्किन्छ। त purchase price by price per share. त पर्चेज प्राइस कति छ? 9 lakhs। एउटा सेयरको प्राइस कति? 100बाट यो 10 रुपिस डिस्काउन्ट घटाएर भनेको 90, भनेको जम्मा कति सेयर भयो? 10,000 सेयर्स। अब एस कम्पनीलाई पैसा तिर्छ त यहाँ ड्यु गर्दाखेरि एस कम्पनी क्रेडिट साइडमा, अब रिसिभ गर्छ भने डेबिट साइडमा। त S company account DR 9 lakhs। अब सेयर त डिस्काउन्टमा इस्यु गरेछ त डिस्काउन्ट कुन साइड हुन्छ? Debit side. त discount on issue of share, issue of share account DR कति हुन्छ? जम्मा 10,000 सेयर छ, एउटा सेयरको प्राइस डिस्काउन्टको लागि कति भइहाल्यो? डिस्काउन्टको प्राइस 10 रुपियाँ भनेको 1 लाख। अनि to share capital account 91 भनेको 10,000 सेयर मल्टिप्लाइड 10 lakhs भयो, यो भइहाल्यो। अब यहाँ लेख्छौँ being amount being 10,000 shares issued to S company for payment, त्यो गरेर क्लोज गरिदिन्छ फर्मेट। त के गर्यो हामीले? सबभन्दा पहिला एसेट्स पर्चेजको एन्ट्री गरे। त plant and machinery DR 6 lakh, furniture 2 lakh, inventory 1 lakh. अनि कोसँग पर्चेज गर्यो? एस कम्पनी। त S company to S company account 9 lakhs जोडेर। अब जस्तै क्वेसनमा यहाँ लाइबिलिटिज पनि हुन्थ्यो भने लाइबिलिटिज कुन साइड हुन्छ? Credit side. Debit र क्रेडिटको टोटल कम्पेयर गरेर नि एमाउन्ट हामी त्यहाँ लेख्छौँ। या त पर्चेज प्राइस दिएकै हुन्छ क्वेसनमा त सिधै त्यो कम्पनीको नाम लेख्छौँ, होइन? र इफ डेबिटमा घट्दैछ भने गुडविल आउँछ, क्रेडिटमा घट्छ भने क्यापिटल रिजर्भ आउँछ, if purchase price दिएको छ भने। अनि त्यसपछि हामी पैसा तिर्छौँ। त कति तिर्नु पर्ने? 9 लाख। सेयर त दिएको छैन, त सेयर कसरी निकाल्छ? Number of share to be issued, purchase price छ दिएको क्वेसनमा, अर्को क्वेसनमा अर्को अलरेडी दिएको हुन्छ भने त्यो डिभाइडेड प्राइस पर सेयर, त्यहाँ डिस्काउन्ट घटाउनु पर्यो, प्रिमियम जोड्नु पर्यो। नर्मल प्राइस 100 रुपिस छ भने भइहाल्यो, निस्कियो। एस कम्पनी एकाउन्ट दियो 9 लाख, डिस्काउन्ट कति छ? 10 रुपियाँ, त 10,000 मल्टिप्लाइड 10 1 लाख, अनि to share capital 10,000 multiplied 100। बाँकी हामी भोलि कुरा गर्छौँ। 13को बी बाँकी छ अनि 14 15 जति छ, जति नम्बरसम्म छ ग्रुप बीको कुराकानी हामी गर्छौँ बिफोर एक्जामिनेसन। र अगाडि भोलि आउँदै गरेको एनइबीको क्लास 12को एक्जामको लागि सबैलाई एकदम मजाले आफ्नो एक्जाम दिनु होला। Good luck, best of luck for class 12, होइन? विभिन्न फ्याकल्टीका स्टुडेन्ट्सहरूले भोलि गएर एक्जाम दिनुपर्नेछ बिहान 8 बजे। त्यसको लागि अग्रिम शुभकामना छ, राम्ररी एक्जाम दिनु होला। हस्, आजको लागि यति, शुभरात्रि।